नमस्कार। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा तपाईँलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। बेतिथि अन्त्य गर्दै सुशासन सहितको पारदर्शी सेवा प्रवाह गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड। अध्यापन विधिमा सुधार गर्ने नीति अवलम्बन गर्न सुझाव। कैलालीको खुटिया नदीमा बेपत्ता भएका 4 किशोरको शव भेटियो, 3 जनाको उद्धार। गाजामा इजरायली सेनाद्वारा 50 प्यालेस्टाइनीको हत्या, रुसलाई लक्षित गरी इजरायली गोलाबारी। र साउथ अस्ट्रेलियासँग दुईवटै अभ्यास खेलमा नेपाल हार्यो। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकको समृद्धिको बाधक बनेको बेतिथिको अन्त्य गर्दै सुशासन र पारदर्शी सेवा प्रवाह गर्नु सबै राष्ट्र सेवकको पहिलो शर्त हुनुपर्नेमा जोड दिनुभएको छ। सङ्खुवा सभाको मादी नगरपालिका स्थित मादी माध्यमिक विद्यालयको हिरक महोत्सव कार्यक्रमलाई आज सम्बोधन गर्दै राष्ट्रपति पौडेलले शिक्षालाई प्रविधि, शिक्षा, क्षमता र उद्यमशीलतासँग जोडेर जीवन उपयोगी बनाउनु पर्नेमा जोड दिनुभएको छ। उहाँले विद्यमान शिक्षा पद्धतिलाई आधुनिक विज्ञान, प्रविधि मैत्री र अनुसन्धान अन्वेषण लक्षित बनाउने पाठ्यक्रम सिकाई पद्धति र अध्यापन विधिमा सुधार गर्ने नीति अवलम्बन गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँका विधान महाधिवेशन प्रतिनिधिसँग गरेको भेटघाटमा आफूले नबोलेको भनाइहरू हवाला लिँदै भ्रामक समाचारहरू सम्प्रेषण गरेको भन्दै प्रधानमन्त्रीको सचिवालयले खण्डन गरेको छ। विधान महाधिवेशनको पूर्व सन्ध्यामा बुधबार बेलुका ओलीले प्रधानमन्त्री निवास बालुवाटारमा काठमाडौँ र ललितपुरका प्रतिनिधिहरूसँग भेटघाट गरेका थिए। उक्त भेटघाटका क्रममा कुनै पनि प्रशिक्षणमूलक नभई अनौपचारिक छलफल मात्र भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो भेटमा ओलीले नेपालमा वामपन्थी आन्दोलनको ऐतिहासिक र सङ्घर्षपूर्ण विगतको पृष्ठभूमि, पार्टीको हित विपरीत व्यक्तिगत स्वार्थमा लाग्दा आन्दोलनलाई हुन पुगेको क्षति, अहिले पार्टीले लिएको नीति, पार्टीको केन्द्रीय कमिटिको पछिल्लो निर्णय, अहिलेको सरकारको विकास र सुशासनका लागि गर्दै आएका सकारात्मक काम लगायतका विषयमा आफ्नो दृष्टिकोण राख्नु भएको थियो। सचिवालयबाट जारी गरेको प्रेस विज्ञप्तिमा लेखिएको छ। उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेलले 2084सम्म वर्तमान सरकारभन्दा अर्को स्थिर शक्तिशाली सरकार बन्न नसक्ने बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै उहाँले वर्तमान सरकार एमाले र नेपाली काङ्ग्रेस मिलेर बनेको शक्तिशाली सरकार भएकाले 2084सम्म अर्को सरकारको परिकल्पना नै गर्न नसकिने बताउनु भएको हो। उहाँको अनुसार वर्तमान सरकारले बजेट विनियोजनदेखि प्राथमिकता देखिएको विकृतिलाई निर्मम रूपमा सुधारेको छ। मुलुकमा अहिले स्थिर सरकार आएकै कारण कानुनी सुधार गरिएको र लगानीकर्तामा समेत मनोबल बढेको पौडेलको भनाइरहेको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले उखु किसान सबैभन्दा बढी अपहेलित भएको बताउनु भएको छ। बिहिबार उखु किसानको आन्दोलनमा एकबद्धता जनाउन माइतीघर पुग्नुभएका अध्यक्ष यादवले यस्तो बताउनु भएको हो। उहाँले सरकारले उखु किसानलाई दिनुपर्ने अनुदान तत्काल दिनुपर्ने बताउनुभयो। अन्नदाता किसानलाई नेपालमा राज्यले सबैभन्दा बढी उपेक्षा गरेको पनि उहाँले आरोप लगाउनु भएको छ। नेपालमा कोरियन कम्पनीले हरित हाइड्रोजन र फ्युल सेल प्लान्ट स्थापना गर्ने भएको छ। यसका लागि लगानी बोर्ड नेपाल र दक्षिण कोरियालीको जी फाइलोस कोअपरेटिभ लिमिटेड बीच समझदारी पत्रमा हस्ताक्षर भएको छ। बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा दुई पक्षबीच विस्तृत सम्भाव्यता अध्ययन प्रतिवेदन तयारी गर्न सहमति भएको हो। यो परियोजना सफल भएमा नेपालमा पहिलोपटक हरित हाइड्रोजन उत्पादन सेल प्रविधि भित्रन सक्नेछ। सम्झौता अनुसार कोरियाली कम्पनीले प्रविधि, अनुभव र लगानीका सम्भावनाहरू प्रस्तुत गर्नेछ भने लगानी बोर्ड नेपालले आवश्यक नीतिगत तथा प्राविधिक सहयोग उपलब्ध गराउनेछ। हरेक वर्ष भाद्ला शुक्ला पञ्चमीको दिन मनाइने ऋषि पञ्चमी पर्व यस वर्ष पनि सप्तऋषिहरूको पूजा आराधना गरेर मनाइएको छ। आज ऋषि पञ्चमीको अवसरमा काठमाडौँको ऋषेश्वर, मैतीदेवी, घट्टेकुलो, मूलपानी लगायतका देशभरका विभिन्न स्थानमा रहेका देवी देवताको मन्दिरमा गई सप्तऋषिहरूको पूजा गरेर ऋषि पञ्चमी पर्व मनाइएको छ। काठमाडौँको ऋषेश्वर, मैतीदेवी र घट्टेकुलो स्थित गणेश मन्दिरमा पनि व्रतालु महिलाहरूको भिड लागेको थियो। महिलाहरूले रजस्वला भएको बेलामा अन्जानमा गरेका गल्तीहरूको पाप नलागोस् भन्ने मनासैले सप्तऋषि सहित वशिष्ठ पत्नी अरुन्धतीको पूजा गर्ने परम्परा रहेको छ। कबाड व्यवसायीहरूले काठमाडौँ महानगरपालिका विरुद्ध विरोध प्रदर्शन गरेका छन्। कबाड व्यवसायी सङ्घर्ष समिति नेपालको आह्वानमा कबाड व्यवसायीहरूले बिहिबार पनि विरोध जनाएका हुन्। भृकुटी मण्डपमा भेला भएका व्यवसायीहरू जुलुससहित कमलादी स्थित काठमाडौँ महानगरपालिका कार्यालयमा घेराउ गर्न पुगेका थिए। उनीहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले कबाड व्यवसायमाथि गुण्डागर्दी गर्नु भएको आरोप लगाउँदै मेयर शाह विरुद्धको प्रदर्शन लेखेको ब्यानर बोकेर भृकुटी मण्डपदेखि कमलादीसम्म र्याली गरेका थिए। कैलालीको खुटिया नदीमा डुबेर बेपत्ता भएका चारजनाकै शव भेटिएको छ। गोदावरी नगरपालिका 9 स्थित खुटिया नदीमा नुहाउने क्रममा धनगढीका 4 किशोर बेपत्ता भएका थिए। 17 वर्षीय सक्षम जोशी, 15 वर्षीय जे भण्डारी, 17 वर्षीय जादेद भण्डारी र 17कै प्रतीक चौधरीको शव भेटेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले बताउनु भएको छ। उनीहरू 7 जनाको समूहमा दिउँसो 2 बजेतिर खटिया नदीमा नुहाउने क्रममा डुबेका थिए। अन्य 3 जनाको भने सकुशल उद्धार गरिएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। व्यतिथि अन्त्य गर्दै सुशासन सहितको पारदर्शी सेवा प्रवाह गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड। अध्यापन विधिमा सुधार गर्ने नीति अवलम्बन गर्न सुझाव। कैलालीको खुटिया नदीमा बेपत्ता भएका 4 किशोरको शव भेटियो, 3 जनाको उद्धार। गाजामा इजरायली सेनाद्वारा 50 प्यालेस्टिनीहरूको हत्या, पालहरूलाई लक्षित गरी इजरायली गोलाबारी। र साउथ अस्ट्रेलियासँग दुईवटै अभ्यास खेलमा नेपालको हार। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। भरतपुर अस्पतालले स्वास्थ्य बीमा बापत प्राप्त गर्नुपर्ने रकम रु 1 अर्ब नागेको छ। गत आर्थिक वर्षको साउनदेखि हालसम्मको भुक्तानी नपाउँदा अस्पताल सञ्चालनमै समस्या हुन थालेको हो। संघीय सरकार मातहतको यस अस्पतालमा स्वास्थ्य बीमा गरेका बिरामी उपचार गराउन आउनेको संख्या उल्लेख्य हुने गर्दछ। अस्पतालको स्वास्थ्य बीमा कार्यक्रमका इन्चार्ज लीलाधर पौडेलका अनुसार गत आर्थिक वर्षको रु 90 करोड भुक्तानी हुन बाँकी रहेको थियो। यस आर्थिक वर्षको साउनको मात्रै रु 10 करोड दाबी भुक्तानी हुन बाँकी रहेको जनाइएको छ। कालिका समाचारमा अब अर्थ समाचार। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचकमा आज उच्च अङ्कले गिरावट आएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 38.10 अङ्कले ओह्रालो लागेर 2781मा सीमित भएको छ। ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 5.74 अङ्कले ओह्रालो लागेर 477.68मा सीमित भएको छ। आज कुल 1,78,91,917 किता सेयर रु 8 अर्ब 9 करोड 56 लाख 10,445 मूल्यमा खरिद बिक्री भएको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार।
गाजापट्टिमा इजरायली सेनाको आक्रमणमा कम्तीमा 50 प्यालेस्टिनीहरू मारिएको गाजाको नागरिक रक्षा विभागले जनाएको छ। गाजामा नागरिक रक्षा विभागका प्रवक्ता मोहम्मद बसालले बताए अनुसार दक्षिणी गाजाको खान युनिसमा धेरै क्षेत्रहरूमा स्थापित व्यक्तिहरूलाई बसोबास गर्न पालहरूलाई लक्षित गरी इजरायली गोलाबारी गर्दा 12 प्यालेस्टिनीहरू मारिएका थिए। बसालले इजरायली विमानले बुरेइज शरणार्थी शिविरको एउटा घरलाई पनि लक्षित गर्दा 6 जनाको मृत्यु भएको बताइएको छ। मध्य गाजाको अल नुसेरातको पश्चिममा रहेको अल सावारा क्षेत्रमा रहेको उनीहरूको पाललाई लक्षित गरी गरिएको हवाई आक्रमणमा एक पुरुष र उनकी श्रीमतीको पनि मृत्यु भएको छ। गाजा सहरको दक्षिणमा रहेको अल सबरा छिमेकमा रहेको आवासीय घरमा इजरायली हवाई आक्रमणमा 7 जनाको मृत्यु भएका छन्। कालिका समाचारमा अब खेल समाचार। अस्ट्रेलिया भ्रमणमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोलीले साउथ अस्ट्रेलियासँग दुईवटै टी20 अभ्यास खेलमा हार बेहोरेको छ। आजको दोस्रो खेलमा साउथ अस्ट्रेलियाले दिएको 161 रनको लक्ष्य पक्ष्याएको नेपालले 20 ओभरमा सबै विकेट गुमाएर 157 रन मात्र बनाउन सक्यो। नेपालका रूपेश सिंहले 39, लोकेश बमले 32 रन बनाएका छन्। साउथ अस्ट्रेलियाका टम मेन्जिसले 4 विकेट लिएका छन्। यसअघि टस जितेर ब्याटिङ गरेको साउथ अस्ट्रेलियाले 20 ओभरमा 8 विकेट गुमाएर 160 रन बनाएको छ। नेपालका रूपेश सिंह, करण केसी र साब अलामले दुई विकेट लिएका थिए। यसअघि आजै भएको पहिलो खेलमा नेपाल साउथ अस्ट्रेलियासँग 3 विकेटले पराजित भएको थियो। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। बेथिति अन्त्य गर्दै सुशासन सहितको पारदर्शी सेवा प्रवाह गर्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड। अध्यापन विधिमा सुधार गर्ने नीति अवलम्बन गर्न सुझाव। कैलालीको खुटिया नदीमा बेपत्ता भएका 4 किशोरको शव भेटियो, 3 जनाको उद्धार। गाजामा इजरायली सेनाद्वारा 50 प्यालेस्टिनीको हत्या, पालहरूलाई लक्षित गरी इजरायली गोलाबारी। र अस्ट्रेलियासँग दुईवटै अभ्यास खेलमा नेपालको हार। एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।